किन रोग भनेर त्यस पसिनाले मम्मी पुरै छाता, मलाई नै छोरोलाई नि गर्मी भयो होला छाता, आमामा छातामा त नबसौँ। ओहो यस्तो बाटो हिँडेर जानु पऱ्यो यार। Hello everyone, welcome back to my YouTube channel Rabin Karki भ्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सबजना आरामै हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला। सो गाइज 9:30 भइसकेको छ। सुगम भाइलाई पर्खिँदा पर्खिँदा गोक्ते कहाँ हरायो हरायो है। सो हामी चाहिँ निस्किन लागेको आज गाइज काठमाडौँतिरको यात्रा हुन्छ। गाडीमा जानुहुन्थ्यो गाइज, गाडीको यो बाटो बिग्रिएको अरे, अनि त्यही भएर हामी चाहिँ अब पैदल यात्रा पुरै जङ्गलको बाटो हिँड्दै जानुपर्ने हुन्छ होइन। सो मम्मी पनि हुन्छ, मम्मी चाहिँ मामा घर जाने रे, अनि गाइज म चाहिँ आज काठमाडौँ जान्छु, घरमा ड्याडी एक्लै। सो यहाँबाट निस्किदिउँ, टक्क सुगम भाइलाई पनि लिएर जानुपर्ने हुन्छ, ऊ नि काठमाडौँ जाने रे गाइज, ऊ काठमाडौँ बसेर पढ्ने रे ऊ पनि होइन, त्यही भएर अनि त्यसलाई पनि सँगै लिएर हामीले यहाँबाट निस्किनु पर्ने हुन्छ। सो मम्मी रेडी हो कि होइन? हो गालुवा ए ल यसले हेरे नि त, मलाई चाहिँ लगेन, सबजना निस्किने भयो भनेर यसले पुरै बिचरा सोचिरहेको छ होइन। सो गाइज यहाँबाट अब टक्कसँगले हामी जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ। सो यो उयो चाहिँ झुन्डाइदिन्छु नि त ल म होइन, मम्मीलाई बिचरा के को दुःख हुन त, झोला त मेरो पनि छ, सुगम भाइको झन् टनामन्न होला ऊ अब काठमाडौँ जाने भनेपछि अब गाइज अब उसको त झन् सबै कुरा बोकेर हिँड्नुपर्ने हुन्छ होइन। त्यही भएर यहाँबाट अब धन्न अलिकति चर्को घाम लागेन, अब हिजो अलिकति पानी पऱ्यो राति होइन, त्यही भएर नि होला घाम अलिक ठिक ठिकै छ। अलिक तल पुगेपछि अझै कति लाग्ने हो। गर्मी चाहिँ गर्मी भएको छ त मम्मी तपाईँलाई? अलिअलि चाहिँ छ है, हल्का हल्का गर्मी, तर त्यस्तो विधि गर्मी पनि छैन। हुप्प तातो पक्क भए जस्तो चाहिँ भएको होइन, तर ओभर मर्ला जस्तो चाहिँ भएको छैन। तर अब हेरौँ हिँड्दै गएपछि गर्मी पनि हुनसक्छ। यो कुकुर पछि पछि आयो यार हाम्रो अहिले, अब हामीलाई नछोड्ने भयो कि यिनीहरूले छोडेर जाने भयो मलाई भन्दै रुँदैछ बिचरा, आउँदैछ।
मैले भात दिनु बिर्सेँ।
मैले मासु दिएँ नि त्यसलाई होइन, त्यसलाई चाहिँ जस जहिले डेली दिने गरेँ, अनि त्यही भएर त्यो पछि पछि आउँछ कि हालिसक्यो। ओहो सुगम भाइ, सुगम भाइ आएर बसिसकेको छ ल पुरै मस्तसँगले। यो नि काठमाडौँ जाने भनेपछि त अनि बा लाइज ल आइज छिटो कहाँ बसिरह भने अब हिँड्नुपर्छ पुरै, अब कुद्ने हो भाइ, कुद्ने, बस्ने होइन नि कुद्ने हो। गलेचा सलेचा बोकेर के हो यसले त पुरै त पल्टनमै जान ल भाइ, त आइज भने के वाक्त उभारेर हेरेर बस्छ भाइ। यो त गोक्ते त गोक्ते साह्रै गोक्ते भए, आइज भन्छ पुरै त्यहाँबाट बोलाउँछ कि बोलाउँदैन भनेर हेरेर बस्छ। त अनि पुरै पल्टनमै जान लाग्छस् त भाइ, इन्टु मिन्टु लन्डन। ल हामी पिकनिक भोज खानुपर्छ ल। यही मासु बोकेको छु यहाँनिर चाहिँ होइन, टक्कसँगले एक झोला मासु, यसले गलेचा बस्नुको लागि गलेचा बोकिहालेछ। अब जङ्गलमा जाने हो, जङ्गलमा अब काठहरू रुखहरू भइहाल्छ होइन, त्यही अब उ गर्ने हो, आगो सागो बाल्ने हो, टक्कसँगले वनभोज खाने हो अनि हिँड्ने हो कि भाइ भन्दा हामी त्यही वनभोज गरेर हिँडाएर वनभोज गर्ने हिँड्यो हो कि हामी। यो त गोथे त गोथे गोथे भइसकेको छ।
हो होइन होइन हो। यो रुख चाहिँ कसरी ढले?
ओ हिजोको हेर्नु त, आमा हुरी बतासले पुरै रुखै ढालेछ यार, होइन नि।
ओ हुरी बतासले हो र? होइन, म जाँदा यहाँ आउँदाखेरि त यस्तै थियो।
ल यार यो पनि सँगसँगै आयो।
क्रिकेट सर्ट हान।
अनि यत्रो मासु लिएर आएको छ, कस्तो कुरा गर्छ यसले, साँच्ची हो भने यसलाई अहिलेसम्म विश्वास पनि छैन। आएन, आइरहेको थियो पछि पछि आइरहेको पो रहेछ हो, पछि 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 आइरहेको रहेछ। हो हो केही छैन ल,
डिजे अङ्कल जानुभयो।
खाना खानु भयो मामा माइजू?
खाना खाँदै खाना खाँदै हो सल भन्छ सल ल जो आमा जो ओ आमै
तपाईँ पनि
सेवा सोल्जी आखे भन न।
सेवा सल्जी आखे अरे मम्मीले भन्नुभयो। मासु भात
छाया चाहिँ तिक सोल्जी
मासु भात।
मासु भात,
तिक तिक सोल्जी
नागालाई स्याहार सोल्बा भन्नु भन।
अब त्यो त तपाईँले भनिहाल्नुभयो, किन म बिचमा टाढो पर्नु कि अब यता र उता भन्ने।
होइन, म त्यहाँ काकाको छोरो बित्या छ
कहिले आएको हो केटाहरू?
काकाको छोरो बित्या छ।
कपाल काटेर हिरो देखाएको छ त। हो झुटो बोल्छ है। आइज मनभोज गर्न, मनमा वनभोज कहाँ गर्छ त? यो घर छोडेर हिँडे बुढी खोज्न जान्ला अरे आमा, यो ससुराल जान्ला अरे।
होइन होइन
हो हो ससुरालीलाई गिफ्ट गलेचा।
होइन होइन होइन।
सो गाइज है टक्कसँगले अब हाम्रो यात्रा भने चाहिँ अब यहाँबाट left right left left right left हुन्छ है। अब लगभग यहाँबाट तल पुग्नु भनेको आधी घन्टा जस्तो लाग्छ है, हिँड्न सकिँदैन। त्यसमाथि अब घाम पुरै लागेको छ तीव्रमा, हामी बिस्तारै बिस्तारै हिँड्छौँ। अनि जङ्गलको बाटो त्यस्तो विधि अब अलिकति हावा पनि लाग्दैन कि, हावा लाग्ने भए अलिकति शीतल पनि हुन्थ्यो, किनभने अब यो पुरै रुखहरूले छेक्छ नि त। अनि त्यसमाथि बिहान बिहानै भर्खर जस यतातिर त लागिरह रमाइलो हुन्छ। अब बाटो तपाईँको बनाउँदैछ कि बिग्रिया भन्दा नि अब बनाउँदैछ, त्यहाँ तल ढलान गरेछ होइन, त्यो भएर नि अब गाडी चल्दैन नि त, बाइकहरू केही पनि चल्दैन। अनि त्यही भएर हामी चाहिँ गाडी पैदल यात्रा आज 11 नम्बरको गाडी चढ्नुपर्छ ल आमै, ए 11 नम्बरको गाडी चढ्नुपर्छ ल। त पुरै त के नुहाएको जस्तो घर छोडेर आएर हो क्या, पुरै त झोक्राएर बसिरहेको जस्तो, च्याङचुङ केही बोले छैन।
नम्बर
कस्तो कस्तो लाग्यो क्या तँलाई हो? तँलाई नरमाइलो लागिरहेको।
होइन।
ऊ रोयो बिचरा, नरु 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 भने, नरु भनेको त म फोन गरिदिउँला हो भने
आहा धुलो पस्यो कि यहाँको, यहाँको उस धुलो पसिरहेको छ।
रुन थाल्यो यार। यता हजुरबा हजुरआमालाई छोडेर आयो भनेर पुरै रु। अब
हेर्दैछ।
हो
होइन त्यहाँ धुलो पसिरहेको छ।
नरु भने म पुछिदिन्छु म।
हेर उसको हजुरबा हजुरआमा कसरी हेरिरहेको छ हेर त।
ऊ त्यहाँ बसेर हेर्दौ
ल हेरौँ, देख्यो
ल, देखिस् नरु भने
कसरी माया गर्दो रहेछ उसको हजुरबा हजुरआमाले।
ल। यो
बुढाबुढी बसेर हेरी त रहेको छ।
त जिस्किँदा जिस्किँदा रोए।
होइन यसलाई नरमाइलो लागिरहेको छ कि नर
त किन रोएको भने त्यस मलाई मान्छे रोयो भने चाहिँ आउँदै हजुर चाहिँ यो सामान त लिएर भयो।
नर नर नर
अनि हिजो त काठमाडौँ जाने भनेर पुरै रमाइलो गरिरहेको थियो त, अनि अहिले चाहिँ किन त रोएको भन्दा
नर हेर त ऊ हजुरबा हजुरआमा नाति भयो भने कसरी हेर।
ल त्यस केटा मान्छे भएर रुन्छ त है, ल त्यसै रुन्छ यो त यार। सो गाइज चाहिँ यो चाहिँ अब सानैदेखि हजुरबा हजुरआमासँग बस्यो नि त। अब अहिले अब पढाइ राम्रो भएन भनेर यसलाई काठमाडौँ बोर्डिङमा हाल्न लगेको, मम्मी सुकुडी आइसकेको छ यसको होइन।
नर नर नर
अनि अब सँगै हजुरबा हजुरआमाले फेरि माया गर्ने लास्टै त्यो भए भएर नि अब यसलाई चाहिँ हुन्छ नि नरमाइलो लाएर पुरै हिँड्छ।
नर
त अनि सधैँभरि जान्ला हो त आइहाल्छ नि हो, कस्तो गोक्दो रहेछ यो त।
होइन उसको हजुरबा हजुरआमाले एकदम माया गर्छ क्या।
अन्त त्यही त होइन, अनि आइहाल्छ नि दसैँमा आइहाल्छ नि, सधैँ काठमाडौँ नै बस्ने गरी जान्ला भए पो ल हो भन्नु।
हाम्रो नि त नि घरमा आमा हुँदाखेरि नाति नातिनी
दाइ रमाइलो गर्दै जानुपर्छ है, पर्खिनु मलाई भन्ने, अनि यस्तो रुँदै हिँडेपछि त के काम लगाएर हो, मलाई त विरक्त लाग्यो यार। थट जिन्दगी झन्डुवा फेरि घमण्डुवा भने। तर सरकारी स्कुलमा पनि त अनि राम्रोसँग पढायो भए त यहीँ ठिक हुन्थ्यो नि होइन।
नर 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 सानो राम्रोसँग पढ, पढेर अनि भोलि पर्सि छुट्टी भएपछि आऊ।
त्यही भने घर त टक्कसँगले छुट्टी छुट्टीमा आउने हो, अनि रैला क्रिकेट खेल्नुपर्छ कि भाइ।
यसको घरको कुकुर हेर न यहाँसम्म
यहाँसम्म आइरहेको छु उसलाई हेर्दा तँलाई अहिले त्यो पनि रुन्छ अहिले। ल रुँदै रुँदैन तँलाई अहिले लखार छ अहिले हेर्न।
नर भने बाबु नर नर भने हो।
यो बाबी रुन भयो क्या होला।
हेर त त्यसको अनुहार
सब मलाई फेरि मान्छे रोयो भने फेरि कस्तो नराम्रो बानी छ भनेदेखि मलाई मान्छे रोयो कि हुन्छ नि
अनुहार हेर्न कसरी रोएर कसरी
मलाई हाँस उठ्छ। तपाईँहरू नराम्रो भन्नुहुन्छ होला है, अब के गर्नु, अब यो मैले जानी जानी हाँस उठेको होइन, मेरो अब यो बच्चादेखि लायो बानी मान्छे लड्यो भने हुन्छ नि, मान्छे लडेर दुखाएको छ आफूलाई हाँस उठ्छ, अब के गर्नु, हाँस्न त नआउने हो। अनि मान्छे रोयो भने नि त्यो बिना काममा रुन्छ नि, त्यस्तो भयो भने नि मलाई फेरि हाँस उठ्छ कि। यो चाहिँ मेरो दुइटा चाहिँ नराम्रो खतम बानी छ होइन। एन्ड सुगम रोआ देखेर म पनि आँसु आयो क्या हो। ल भाइ के भन् त ल, एक दुई शब्द, एक दुई शब्द भन्न, एक दुई शब्द केही भन्दैन, त्यतिकै हुँ गरे है। जे भयो नि गाइस, अब हिँड्नलाई अल्छी लागिरहेको थियो होइन, अनि बिच बिचमा यसले बाजा बजाउँछ कि हुँ हुँ गरेर है। के छ त, रमाइलो लागिरहेछ छैन? रमाइलो अब आज लाग्दैन, भोलि लाग्दैन, पर्सि अब काठमाडौँको साथीहरूसँग भेटेपछि अनि त्यही नै हो कि बच्चालाई त्यहीँ जहाँ गयो त्यहीँ रमाइलो हुन्छ भन्छ नि, त्यही हो। अहिले पो अब अलिकति नरमाइलो लास्ट फिल भयो।
गर्मीले ओभरै भइसक्यो। अनि मम्मी बिचरा माथि नै हुनुहुन्छ, मम्मीको सामान अलिकति बोकिदिनु पनि म हावा गफ चुट्दै हिँडिरहेको छु। यो रोएर यो रोएर हेर्नु त गाइज, नरु भए नरु नरु म छु त, तर म काठमाडौँसँगै जान्दा भने होइन त, अहिले चाहिँ रुन्छ हुँ कि हुँ लाएर ल।
उता
नरौ नाति नरौनु, त्यहाँ गएर राम्रोसँग पढ। मम्मीले पनि तिमीलाई पढाउनै लान आँटेको आयो है त्यो त।
त्यो सँगसँगै आयो गाइज, कुकुर पनि सँगसँगै, हामी सँगसँगै आइरहेको छौँ।
अब कति 4-5 महिना आइहाल्छ नि तिमी।
पढाइ भविष्य अगाडि हेर्नु छैन, अब यहाँ अब उ गरेर भयो त भन,
यहाँ तिमीले पढेन, पढाइ राम्रो भएन भनेर लान लाग्यो त हो नि मम्मीले।
पढ्नु पऱ्यो नि, पढ्नुभन्दा धेरै खेल्नेतिर अब ध्यान दिएपछि गाइज त्यस्तै हो है। अन्त अब आजकलको बच्चालाई हामीले सम्झाएर सम्झाउन पनि सक्दैनौँ होइन, त्यही नै हो।
उसको
गर्मी थिएन छैन भने गर्मी ओभरै भइसक्यो यार। थट ओए स्विमिङ गर्न जाने हो नजाने?
हजुरबा हजुरआमाले एकदमै माया गर्ने।
न यो त घर जा भनेको सँगसँगै आयो त।
नर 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 नर
ल त्यो पनि सँगसँगै आयो यार, त्यसलाई पनि काठमाडौँ लिएर जाने हो है,
बाबु ढुङ्गाले हान्ने बित्तिकै पुग्छ फेरि।
काठमाडौँ जाने हो त्यसलाई पनि लिएर।
जा हान बाबु हान हान जान्छ।
जा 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 जा। त्यसलाई जति ढुङ्गाले हान्यो नि त्यो आइहाल्छ कि त्यो बिचरा।
लड्नु हुँदैन, लड्नु हुँदैन नातिलाई।
अब त्यसलाई नै अब म बस्नुन्जेलसम्म अब मासु भात यहाँ त्यहाँ जे खायो त्यही दिइरहेको थिएँ होइन, अनि जहाँ गयो त्यही लुटुपुटु हिँडिरहेको थियो, त्यही भएर त्यो सँगसँगै आइरहेको कि।
यो तल्ला पातमा चिप्लिन्छ बाबु, तल्ला पातमा चिप्लिन्छ बिस्तारै
अनि
लड्छ नि त, ठोकिन्छ एकदम।
लड्यो भने सुगम भाइ हाँसौँला भनेर बसिरह होला है, हाँस्छ हाँस्छ नि त सुगम भाइ।
कहाँ हाँस्छ त्यो,
सुगम भाइ त गयो फेरि आमा बुवालाई भेट्न।
फर्कायो, फर्केर जानु हुँदैन भन्छ नि विशेष।
ओ गाइज यार ओभरै गर्मी यार, बल्ल तल बल्ल तल हामी चाहिँ हुन्छ नि पानी खाने धारामा आइपुगिसकेको छौँ।
कस्तो राम्रो बनाएको छ यहाँ त।
एन्ड अब चाहिँ गाइज पानी खाऊँ यार, ओभरै तिर्खा लागिसक्यो कि।
नाइस नाइस नाइस।
के नाइस गर्नुहुन्छ?
नाति मुदौ हो
ओहो गाइज कति चिसो पानी रहेछ यार यहाँनिर त। बवाल मिठो पानी यार। ओभरै गर्मी भइसकेको छ गाइज हामीलाई चाहिँ होइन। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ सुगम भाइसँग। सुगम भाइ पुरै
जाने
के गर्न जान्छ, पौडी खेल्न? त्यहाँ त जहाँ पानी अलिकति हुन्छ नि देख्यो भने नि जाने हो पौडी खेल्न भनिहाल्छ कि।
होइन, म पौडी खेल्न त भएन।
यो घारी त कति राम्रो पारेर खेलाएर छ है।
क्या दामी हो नि त गाइज, यस्तो जङ्गलको बाटो पुरै हिँडेर आउनुपर्छ यार हामी। आमो यस्तो चर्को घाम छ त्यसमाथि होइन मम्मी?
फोटो खिच्ने भने बेला खिच्छ।
ल मम्मीलाई चाहिँ फोटो खिच्नु पऱ्यो अरे अब चाहिँ।
अनि यहाँ अहिले फोटो खिच्ने भने
हो हो हाम्रो सुगम भाइको पनि फोटो खिचिदिनु पर्ने। ठुलो भएपछि हेर्नुहोस् न यो कसरी चाहिँ रुँदो रहेछ, कति माया गर्दो रहेछ मैले हजुरआबा हजुरआमालाई।
लु ल खिच।
हिँड्यो फन्केर हिँड्यो गाइज,
होइन त्यसलाई चाहिँ मन नराम्रो लागेको छ नि भन्नु कुरो निकालेको।
रुइहाल्छ, कुरो निकाल्नु हुँदैन गाइज, अब ननिकालौँ। मामा चाहिँ छोडेर हामीलाई हिँडिसक्नु भयो यार। जोइ खान्छ यो एकदम लोसे ढिला हिँडिरहेछ, लाइन छोडेर हिँड्नुपर्छ जस्तो लागिरहेको छ। सो गाइज ओभरै गर्मी भएर हिँड्नै सकेन यार, गर्मी त्यसमाथि यो अब बाटो कहिले नहिँडेको बाटो दिनसँग हुन्छ यस्तो छ जङ्गलको बाटो होइन, बानी पनि छैन नि त होइन। होइन त सुगम भाइ हो कि होइन? हामी हिँड्ने बानी पनि छैन। त हिँड्ने मान्छेको बानी त खै त हिँड्दै छैन, लथ्याक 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 गरेर हिँडिरह। ओहो बल्ल यहाँ आएपछि चाहिँ अलिअलि चिसो हावा लाग्यो यार, मजाको थुक्क माछ। यहाँ आएपछि चाहिँ अलिकति गाइज अलिक चिसो हावा लाग्न थाल्यो है। होइन त गर्मीले ओभरै हप्याक बनाइसकेको थियो, अघिसम्म गर्मी त्यस्तो भएको थिएन भन्थ्यो, गर्मीले पुरै तहल्का मचाउने भयो कि। मम्मी उहाँ अगाडि पुगिसक्नु भयो है। सो अब लगभग हामी आधी बाटो आइपुगिसकेको छ, पानी खाने धाराबाट त अब आधी हो होइन, यहाँबाट उता माथि आधी, त्यहाँबाट तल सुकुडी आधी, आधी आधी बाटो हामी आइपुगिसकेको छौँ।
अब लगभग हामी 20 मिनटमा चाहिँ तल झर्छौँ कि होइन भाइ? 20 मिनटमा झर्न सक्छ? म झर्छ जस्तो लागेन यार यस्तो पारामा हिँडेर। झन् ओह्रालो हिँड्दाखेरि त खुट्टा काम्ने कि, बरु उकालै ठिक हुन्छ। उकालो झन् हिँड्नै सक्दैन गाई, हप्याक भएर गर्मीले हानेर बरु ओह्रालो ठिक छ ल, त्यही हो। सो गाई चाहिँ लगभग लगभग हामी सुकुडे नै आइपुगिसकेको छ, बजार देख्न सक्नुहुन्छ त्यहाँ छ है। अनि ओभरै गर्मी भइसक्यो, पुरै पसिनै पसिनाले देख्न सक्नुहुन्छ है।
त्यो बाटो म कति हिँडेँ, दुईचोटि हिँडेँ।
म त मै मात्र हो कि हिँड्न नसक्ने, मम्मी उहाँ तल पुगिसक्नु भइसक्यो। गाइज घामले ओभरै हप्याक हान्थ्यो यार। फाइनली अब धेरै छैन यहाँबाट, अब जस 5-7 मिनटमा त हामी अब सुकुडे बजार पुगि नै हाल्छौँ। कहाँ गएर चुर्नुमै हुन्छ नि, पौडी खेल्नु जस्तो भइसक्यो। ओहो बाटो त यहाँ पनि छैन रहेछ त। ओए कसरी जान्छ होइ त्यताबाट त? बाटो त यहाँ त हिँड्ने बाटो त यस्तो धराप छ यार। मम्मी हिँड्नु गयो भने त त्यहाँ है कसरी हिँड्ने हो यस्तो भिरको बाटो त? ओहो यस्तो बाटो हिँडेर जानु पऱ्यो यार। अनि सक्छ त, पसिनाले पुरै मुख भिजिसकेको छ होइन। त्यही पनि अब धेरै छैन, यहाँबाट लगभग आइसक्यो देख्न सक्नुहुन्छ। रिसोर्टहरू पुरै झिलिमिली। अनि सुकुडे बजार, सुकुडे बजार त धेरै ठुलो छैन यार, सानो छ कि। यो रिसोर्टले गर्दाखेरि सुकुडेको नाम चल्या हो होइन, होइन भने मान्छेलाई अत्तो पत्तो केही थाहा नै हुँदैन थियो होला जस्तो लाग्छ। हट बाटो त ओ भैँसा अब ऊ अलमल्लिसक्नु कताबाट जाने भनेर थाहा नै छैन, बाटै छैन। जाने कता हो, जाने कता हो, कता हो? बिस्तारै बिस्तारै बाटो बनाउँदैछ कि गाइस, देख्न सक्नुहुन्छ होइन। त्यही भएर नि हो कि गाडी नआएको होइन। अन्त गाडी अब जस्तो भयो नि चल्न त चल्छ। यहाँ बाटो पुरै बनाउनु ला भएर कि अनि गाडीलाई अलि हल्का बन्द गरिदिएको छ कि। हाम फाल्दे ओए ल,
परबाट छ बाटो।
त्यो त त्यसै हाम फालिदिन्छ यार। हाम फाल्दै भनिदिएको मात्रै के थियो, झ्याप्पै लाएर हाम फाल्दै जाने। एकछिन है एकछिन, बाटो त यस्तो यस्तो छ गाई। ओहो त्यस्तो भएपछि त अनि सखापै हुन्छ नि त, हिँड्ने बाटो पनि छैन यार। सो फाइनली अब भने त तेर्सै छ हो, अब त्यस्तो चाहिँ छैन। यहाँबाट त ढलान नै ढलानको बाटो हो। अनि मेरो फेस चाहिँ सक्नुहुन्छ पुरै पसिनाले, मम्मी पुरै छाता, मलाई नि छोरोलाई नि गर्मी भयो होला छाता, आमामा छातामा त नबसौँ, झन् पोल्दो रहेछ यार त्यो छाताको रापले त। होइन छोरोलाई नि गर्मी भयो होला, छाता ओढाइदिनु छैन भनेर भन्न ला मात्र के थिएँ, ओभरै गर्मी भयो हुँदो रहेछ, पोल्दो रहेछ यार। त्यहाँ त के हो भनेदेखि त्यो बार्बिक्यू गर्दाखेरि पुरै राप आउँछ नि, त्यस्तै हुँदो रहेछ सेके जस्तै कि। सो फाइनली अब हामी चाहिँ हुन्छ नि सुकुडे आइसक्यो। यहाँबाट फेरि बाई the way हुन्छ हामी गाइज, रे अब बस चढेर जानुपर्ने हुन्छ अब गाइज। गाइज है सुकुडे आइपुगेको, आमा गर्मीले त ओभरै भइसक्यो यार, पुरै भिजिसक्यो हौ पसिनाले।
मम्मीलाई
यहाँ गाडी कुरेर बसेको गाइज है, गाडी त डेन्जर ओभरै प्याक छ हो। लास्टै गाडी त चढ्न नसकेला जस्तो छ हो।
यहाँ हाल छोरा
यहाँबाट पठाउमा जाउँ है,
पठाउ भने
पठाउ भने भन्छ, पठाउ भने पठाउने कि पठाउने काम गर्ने कि पठाइहाल्छ नि।
ऊ त्यो गाडी।
सो गाइज म त पुरै डिलक्समा बसिरहेको छु, पुरै प्याक छ यार। शुभम भाइ त्यहाँ बसिरहेको छ। शुभम भाइ बिजोग भएर हामी आइरहेको छौँ गाइज। म चाहिँ पुरै एसी डिलक्समा हुन्छ नि, गलेजामाथि ओछाएर बसिरहेको छु। सानो भाउजूले गलेजा लिएर आउनु भएको रहेछ, मस्तोसँगले म चाहिँ यहाँ बसिरहेको छु गाइज है। गाडी ओभरै प्याक छ, नयाँ वर्ष लागिरहेछ मान्छेहरूलाई, त्यही भएर सबजना फर्किनु होला। मलाई नयाँ वर्ष लागेको छ, मलाई त रमाइलो भइरहेछ गाइज। यहाँ भुइँमा बसिदिएपछि ओभर बल मजा आइरहेछ।